दर्शक नमस्कार। अहिले म यतिखेर धरान उपमहानगरपालिका वार्ड नम्बर 11 को अहिले म यो मंगलबारे चोकमा छु। अहिले एकदमै ठुलो झरी परेको अवस्था छ। अहिले यो सडकमा हेर्नुहोस्, यो चाहिँ नि ड्रेन पुरै भरेर चाहिँ अहिले पानी चाहिँ सडकतिर बगिरहेको अवस्था छ। अहिले यसरी सवारी आवागमनलाई पनि निकै चुनौती खेप्नुपर्ने अवस्था हामीले देखिरहेका छौँ। यहाँ स्कुलको भ्यानहरू तर्न निकै मुस्किल छ। खोला यसरी एकदमै ठुलो चाहिँ यो ड्रेनको चाहिँ पानी चाहिँ यसै खचल्किएर अहिले चाहिँ सडकतिर आइरहेको अवस्था छ। तपाईँले यो दृश्यमा देख्नुहुन्छ, अत्यन्तै ठुलो चाहिँ यो पानीको भल अहिले आएको हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस् त, सानो चाहिँ भल छैन यो। अहो, पुरै यो ड्रेन चाहिँ पुरै भरिएर चाहिँ यहाँबाट ओभरफ्लो पानी चाहिँ अहिले सडकमा यसरी आइरहेको अवस्था छ। यसरी अहिले यो चाहिँ सडक हुँदै आवाजात गर्नेलाई निकै मुस्किल परेको अवस्था हामीले देखिरहेका छौँ। यहाँ कार चाहिँ जान नसकेर यहाँ अगाडि बसिरहेको अवस्था हामीले देखिरहेका छौँ। ओहो, यो चाहिँ धरान 11 को मंगलबारे चोकको यो एकदमै कहालीलाग्दो दृश्य तपाईँले अहिले देखिराख्नु भएको छ यतिखेर। अवस्था कस्तो छ दर्शकहरू, म तपाईँहरूलाई भिडियो मार्फत देखाउन कोसिस गरिरहेको छु अहिले। यो एउटा ठुलो खोला नै हामीले यहाँ बगेको देखिरहेका छौँ अहिले। हेर्नुहोस् त, यो दोकानको साइडबाट यस्तो ठुलो चाहिँ खोला बगिरहेको अवस्था छ। यो अव्यवस्थित ड्रेनले गर्दाखेरि चाहिँ यो पानी चाहिँ अहिले ओभरफ्लो भएर चाहिँ यसरी सडकमा आएको छ। सडक चाहिँ यसको रूपमा क्षतिग्रस्त अवस्थामा छ अहिले हामी देखिरहेका छौँ। यहाँ अनि ठुलो भेला आयो त, अनि यहाँ त एकदमै भयङ्कर पो आउँदैछ त नि खोला त नि।
यो मंगलबारे, यो धरान 11 को मंगलबारे चोक भन्छ यसलाई हैन। तर यहाँ एकदमै असुरक्षित छ। जो यहाँ व्यापार व्यवसाय गरेर पनि बस्नु भएको छ हैन, अलिकति अशक्त एकजना दाई हुनुहुन्छ यहाँ, तामाङ दाई, उहाँ हदै अशक्त हुनुहुन्छ।
ओहो ओहो ओहो
अनि एकदम उहाँलाई बेसरी गाह्रो छ, आफ्नो सामान पनि उहाँले जोगाउन सक्नुहुन्न, त्यस्तो छ।
ओहो
अब अहिले यो मंगलबारे मेन चोकको भलबाडी हो यो।
ओहो ओहो,
अब यहाँ अहिले त अलि सानो छ, अलि योभन्दा अगाडि धेरै ठुलो थियो। त्यो भएर अब यहाँ ओडाले आएर कहिलेकाहीँ अब फोटो खिच्नुहुन्छ, हेर्नुहुन्छ, तर यहाँ ओडाले केही पनि गरे होइन, ओडा नगरपालिकाले केही पनि गरे होइन।
वडाले चाहिँ के गर्दैछ त यो समस्याको लागि चाहिँ? ओहो
अब यहाँ म त यहाँ सधैँ दैनिकी बस्ने एउटा मजदुर हो, सधैँ बस्छु म यहाँ।
ओहो, हजुर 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 हजुर,
अब हेर्नुहोस् ऊ त्यो यो जुन पानी बगिराखेको छ, त्यही ठाउँमा एकजना अशक्त दाई बस्नुहुन्छ।
हो,
उहाँले यो बाढी आएको बेला त्यो चाहिँ सामान थन्क्याउन पनि भ्याउनुहुन्न।
हजुर हजुर, ओहो हो हो।
अब यस्तो बाढी आउँछ आकस्मिक, उँभो मासतिर पानी पर्यो भने अब थाहै हुँदैन यहाँ कति बेला बाढी आउँछ भन्ने के।
अस्ति योभन्दा अघिल्लो चाहिँ झरीमा आएको यो चाहिँ ड्रेनको पानीले एकजना बालक पनि बगाएर यहाँ मृत्यु भएको छ।
बालक बगायो यहीँ तल हो, यो तल यो बाँसघारी बाँसको रुख के के छ त्यहीँ बगाएको हो।
हजुर हजुर
तर धेरै यो अहिले त यो केही पनि होइन, यसको यो त सामान्य मान्नु थालिसकेको छ यहाँको जनताहरूले।
ओहो
अब यो गर्नुपर्ने भनेको त हाम्रो होइन धरान उपमहानगरपालिकाको प्रमुखले अनि ओडाले पनि एउटा चासो दिनुपर्ने। यस्तो छ, यो मेन बजार हो, यो एउटा कस्तो हो भन्नुहुन्छ भने त यो जुन पहाडी यो धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिका अनि यो शहीद भूमि गाउँपालिकाको हरेक चिज सामानहरू चाहिँ यहाँ ल्याएर बेच्ने एउटा बिक्री केन्द्र छ।
हो हो हो,
तर यो चोकको अवस्था नै यस्तो छ। यो मलाई पनि, म आफू पनि आश्चर्य लाग्छ, म पनि यहाँ धरान 11 वासी नै हो, तर कि
यो अवस्था देख्दाखेरि तपाईँलाई एकदमै दुःख लाग्छ।
यो अवस्था देख्दा अचम्म लाग्छ, किनकि मेरो घर यहाँ चोकमा छैन होइन।
ओहो
तर चोकमा नभए पनि म धरानवासी मात्रै नभएर म एउटा नेपाली नागरिक हुँ।
ओहो हो,
त्यो भएर यहाँको संरक्षण चाहिँ यहाँ ओडाले अनि अब नगर प्रमुख नगरपालिकाले त्यो त्यहाँ हामीसँग जति पनि यहाँ एउटा खर्चले हामी यहाँनिर निर्माण गर्छौँ भने त्यो त यहीँको जनताले तिरेको कर छ नि त। यो सधैँ यस्तो, यो अरू केही छैन।
हो
एउटा म पनि टेक्निकल लाइनमा काम गरेको मान्छे, यो चोकभन्दा माथि ठुलो ड्रेन छ, यहाँभन्दा मुनि सानो ड्रेन छ।
हो हो हो।
त्यत्रै ड्रेन यता बनाउने हो भने यहाँ त्यो हिजो अस्ति बालक पनि मर्थेन, अनि यहाँ यो क्षति नै गर्थेन क्या सर।
ड्रेनलाई मात्र व्यवस्थापन गर्यो भने पानी रोकिँदैन।
ड्रेनलाई मात्रै व्यवस्थापन गर्ने हो भने यहाँ आउँदैन चोकमा पानी।
यो त तपाईँको सानो ड्रेन भएरै यहाँबाट पानी ओभरफ्लो भएको रहेछ नि त।
जब माथि छ ठुलो, यता सानो छ नि, सानोमा त अट्दैन अनि ओभरफ्लो भएर त निस्किहाल्छ नि, होइन र? त्यो लाग्छ मलाई होइन।
भनेपछि अहिले स्थानीय सरकार, वडा सरकारले फोटो खिच्ने मात्रै काम गरिरहेको छ।
फोटो खिच्ने मात्रै काम हुन्छ, यहाँ आएर केही पनि गरे होइन।
अस्ति होला हेर्नुहोस् त, यहाँ अहिले कारको चाहिँ नि अगाडिको भाग ठोकिएको अवस्था छ।
राखेको छ।
अवस्था यस्तो छ। यो धरानको चाहिँ एउटा चोक, मंगलबारे चोकको अहिले दृश्य तपाईँले देख्दै हुनुहुन्छ। यस्तो छ अवस्था। बाटो एकदमै तपाईँको जटिल छ। सवारी आवागमनलाई निकै चुनौती खेप्नुपर्ने अवस्था हामीले देखिरहेका छौँ यतिखेर दर्शकवृन्द। एकदम अविरल वर्षाको कारण यो चाहिँ सडकको भागमा चाहिँ साँघुरो ड्रेन भएको कारणले गर्दाखेरि चाहिँ माथिबाट आएको जति पनि चाहिँ ड्रेनको पानीहरू चाहिँ ओभरफ्लो भएर चाहिँ ड्रेनमा भित्र नगएर चाहिँ बाहिर आएर चाहिँ यहाँ चाहिँ यो खाल्डो पारेको छ। सडकमा चाहिँ आवाजात गर्न निकै कठिन बनाएको अवस्था हामीले देखिरहेका छौँ यतिखेर। अहिले म धरान 11को मंगलबारे चोकमा छु दर्शक यतिखेर। अवस्था यस्तो छ धरानको अहिले। यी सबैजना यसरी चाहिँ सागसब्जी छोडेर हिँड्नुपर्ने अवस्था अहिले छ। धरानको एकदमै व्यस्त एउटा सडक यो चाहिँ मंगलबारे चोकमा चाहिँ धनकुटा जिल्लाबाट पनि विभिन्न कृषिजन्य सामग्रीहरू, यसै गरी धरान 20को विश्वपादुका क्षेत्रबाट पनि विभिन्न कृषिजन्य सामग्रीहरू चाहिँ ल्याएर बेच्ने ठाउँ, मेन हब, व्यापारिक केन्द्र रहेको छ यो धरान 11को मंगलबारे चोक। र चोकको अवस्था चाहिँ यो देख्दाखेरि चाहिँ अत्यन्त चाहिँ दुःख लाग्दो कुरा चाहिँ जो कोहीलाई लाग्न सक्छ। धरान एउटा सुगम जिल्ला, सुगम ठाउँ, सुगम सहरको चाहिँ एउटा यो दाग, एउटा चाहिँ यो खोट पक्कै पनि तपाईँ हामीलाई यो घटना, यो चाहिँ अवस्था देख्दाखेरि जसरी दुःख लाग्ने स्वाभाविक नै चाहिँ हुनसक्छ। अहिले यसरी तर्केर हिँड्नुपर्ने अवस्था छ। सिकी सवारीहरूलाई हिँड्नु निकै मुस्किल छ। अहिले पानी परेर अलिक केही मात्रामा कम भएको छ, तर पानीको बहाव भने अहिले चाहिँ एकदमै ड्रेनभन्दा बाहिरबाट गएर चाहिँ गइरहेको अवस्था हामीले देखिरहेका छौँ यतिखेर दर्शकवृन्द। दर्शकवृन्द, केही महिना नभनौँ केही समय अगाडिको अविरल झरीले चाहिँ एकजना बालकको ज्यान गुमेको ठाउँ चाहिँ यो स्थान हो। अहिले म ठ्याक्कै त्यहाँ आइपुगेको छु र अहिले हेर्नुहोस् त, ड्रेनमा पानी यसरी चाहिँ फुल यसरी भरिएर आएको छ। अब केही समय अझै डर्के चाहिँ झरी पऱ्यो भने यो सबै चाहिँ नागेर चाहिँ यो जुन देखेको चाहिँ स्ल्याब ढलाइ छ, यो जाने ठाउँ, यो पनि नागे पछाडिको अवस्थामा चाहिँ यो केही देखिँदैन। र यो बाटो पार हुँदै जानेको कोही चाहिँ यात्रुहरूलाई यो चाहिँ स्ल्याब नदेखिसके पछाडिको अवस्थामा चाहिँ खुट्टा स्ल्याबभन्दा दायाँ बायाँ हुनु हुँदाखेरि चाहिँ एकजना बालकले चाहिँ ज्यान गुमाएको घटना अहिले ताजै छ। अहिले म यो पानी झरी परेको बेला चाहिँ के छ त अवस्था भनेर चाहिँ यहाँको पनि तपाईँलाई मैले दृश्य देखाउन चाहेँ। र अहिले यताको कामहरू यो यसरी मार्ग दृश्यमा तपाईँले देखिरहनु भएको छ। एकदमै पछिल्लो समय धेरै झरी भइरहेछ। देशभरिमा धेरै ठाउँमा मानिसहरूको धनजनको क्षति भएको छ। यो मंगलबारे चोकदेखि दक्षिणतर्फ रहेको सडकको अवस्था यस्तो छ। यो एकातर्फ चाहिँ ड्रेन छ। यो ड्रेनमा पनि तपाईँको यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ यसलाई जुन पानीको बहाव अनुसारको ड्रेनहरू निर्माण भएको छैन। त्यसले गर्दाखेरि विभिन्न घटनाहरू घट्ने गर्दछ। अहिले सडकको अवस्था हामीले देखिरहेका छौँ। यो भर्खरै चाहिँ यसलाई चाहिँ माटोले पुरेर चाहिँ यसलाई सडक व्यवस्थापन गर्ने कामहरू भइरहेको छ। अझै धेरै चाहिँ विकास हुनु बाँकी छ धरान 11मा। त्यो जानकारी मैले तपाईँहरूलाई आज स्थलगत रूपमा चाहिँ जहाँ एकजना बालक स्कुलबाट फर्किँदै गर्दाखेरि चाहिँ यही कलभर्ट तर्ने बेला चाहिँ यहाँबाट खसेर चाहिँ मृत्यु भएको घटना अहिले हाम्रो ताजै छ दिमागमा। आज त्यही स्थानमा आएर मैले तपाईँहरूलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु।